कार्तिक 17, 2080मा जाजरकोटको बारेकोट गाउँपालिका रामीडाँडा केन्द्रबिन्दु भई भूकम्प गयो, जसमा मानवीय तथा भौतिक क्षति भए। तत्पश्चात उद्धारका लागि तथा राहतका काम भए। अस्थायी आवासका लागि आवश्यक प्रक्रिया पुर्याएर रकम वितरण गरिँदैछ। पुनर्स्थापना र पुनर्निर्माणका लागि कामहरू भइरहेका छन्, जसको सुरुवाती चरणमै सरकार चुकेको भनेर धेरैले सरकारको आलोचना पनि गरिरहेका छन्। यसैबीच अहिले जाजरकोट भूकम्पपछिको पुनर्निर्माणमा चर्चा बटुलिरहेको एउटा विषय हो पुनर्निर्माण गर्दा एकीकृत बस्ती विकास गर्ने अवधारणा। यसो त हरेक वर्ष असार र साउनमा बाढी पहिरोको प्रकोप आएसँगै एकीकृत बस्तीको बहस सघन बन्ने गरेको छ। यसमा पनि विशेषतः 2072 सालको भुइँचालोपछि चाहिँ एकीकृत बस्तीको बहसले निकै चर्चा बटुल्यो। पुनर्निर्माणका क्रममा नयाँ ढाँचाका घरसँगै अनेक स्वरूपका बस्तीहरू बने। 2072 सालको भूकम्पपछि सिन्धुपाल्चोक लगायतका जिल्लामा एकीकृत बस्ती निर्माणमा आकर्षण निकै बढ्यो। घरैपिच्छे सडक, खानेपानी, शौचालय, अपाङ्ग र बालमैत्री वातावरणसहित सामुदायिक भवन, खेल मैदान लगायत न्यूनतम सहरी पूर्वाधार सहितको एउटै आकार, एकै प्रकृतिका रङरोगन, साजसज्जा र विशेषताका बस्तीहरूको परिकल्पना गरियो। कतै राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था त कतै पीडितकै पहलमा यस्ता बस्तीको निर्माण थालनी पनि भयो। पुनर्निर्माण प्राधिकरणले त एकीकृत बस्ती निर्माणमा जोड दिने नीतिका साथ नै पुनर्निर्माणको कामलाई अगाडि बढाएको थियो।
गोर्खाको गुम्सेपाखामा बनाइएको लाप्राक एकीकृत नमुना बस्ती गैर आवासीय नेपाली सङ्घले स्थानीय बासिन्दालाई हस्तान्तरण गरेको छ। 2072 सालमा गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पबाट बस्ती नै पहिरोको जोखिममा परेपछि सङ्घले 61 करोड 40 लाख रुपियाँमा निर्माण गरेको एकीकृत बस्तीका घर र जमिनको लाल पूर्जा हिजो स्थानीयलाई हस्तान्तरण गरिएको हो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सिन्धुपाल्चोक, रामेछाप र काभ्रेपलाञ्चोक जिल्लाका 5वटा एकीकृत बस्ती विकासको प्रारम्भिक योजना स्वीकृत गरेको छ। बुधबार बसेको कार्यकारी समितिको बैठकले सिन्धुपाल्चोक जिल्ला हेलुम्बु गाउँपालिका 2 खर्कडाँडा स्थित नोर्बुलिङ एकीकृत बस्ती विकास योजनालाई स्वीकृत गरेको छ। सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका 12मा नमदोलिङ एकीकृत बस्ती विकासको योजनालाई स्वीकृत गरेको छ। सो बस्तीमा 70 घरधुरी रहनेछन्। सिन्धुपाल्चोककै भोटेकोशी गाउँपालिका 5 ट्याङथली एकीकृत नमुना बस्ती विकास योजनालाई पनि स्वीकृत गरेको छ। रामेछाप जिल्ला मन्थली नगरपालिका 8 माझी बस्ती गाईखुरा एकीकृत बस्ती विकास योजनालाई स्वीकृत गरेको छ। काभ्रेपलाञ्चोक जिल्लाको मण्डन देउपुर नगरपालिका 10 स्थित 3 धारामा होमस्टे सहितको नमुना तामाङ बस्ती विकास योजनालाई पनि स्वीकृत गरेको छ।
तर 2072 पछि निर्माण भएका एकीकृत बस्तीहरू धेरै मानेमा सफल भएनन्। एकीकृत बस्ती विकासका कार्यक्रम अन्तर्गत निर्माण भएका कतिपय घरहरूमा मान्छे नै बसेका छैनन्। एकीकृत बस्तीका साथै भूकम्पपछि निर्माण गरिएका अन्य आवासमा पनि मान्छेहरू बस्न छाडेका छन्। भूकम्पले घर भत्किएपछि अस्थायी टहरो बनाएर गुजारा गरिरहेका स्थानीयवासीका लागि एकीकृत बस्ती बनाएर घर निर्माण गरिदिनु सकारात्मक कदम भए पनि उनीहरूको आवश्यकता बेवास्ता गरिएको देखियो। बेलैमा काम नसकिँदा नागरिकमा निराशा पलाएको र नयाँ बस्तीको मोह मर्दै गएर पुरानै तर जीर्ण थाक थलोमा मन अड्किएको पनि देखिन्छ। त्यस्तै कुनै कुनै बस्तीमा बिजुली, खानेपानी तथा शौचालयको व्यवस्था नहुँदा बस्ती त्यसै अलपत्र परेका छन्। धेरैतिर घर मात्र बनाएर छोडिदिने र घर प्रयोग गरेनन् भन्दै प्रकोप पीडितलाई नै आरोपित गर्ने प्रवृत्ति पनि देखिएको छ। सिङ्गो बस्ती नै अन्तै पुनर्स्थापित गराउँदा त्यहाँका विभिन्न पक्षलाई केलाउनु पर्ने हुन्छ। पहिला त बस्ती बसाउने उपयुक्त र पर्याप्त ठाउँ चाहियो, नयाँ ठाउँ र पुरानो ठाउँ जोडिने सेतु पनि चाहियो। नयाँ बस्तीले घर सार्दछ तर इतिहास सार्दैन। मान्छे इतिहासको जगमा वर्तमान बाँच्छ। नयाँ बस्तीलाई आफ्नो इतिहास रच्न समय लाग्छ। सो खाली समयको भरथेक पुरानो बस्तीले गर्छ। कुलदेवता, नाग, सिमे भूमेका थानदेखि आफैले रोपेका थरी थरी रुख र फलफुलसम्म, आफू हिँडेको बाटोको डोबदेखि पिएको पानी, जङ्गल, खेतबारी, छरछिमेकी धेरै चिजहरूसँग मान्छेको सामाजिक, सांस्कृतिक, धार्मिक र भावनात्मक सम्बन्ध गाँसिएको हुन्छ, जसलाई पनि बस्ती निर्माण वा पुनर्स्थापना गर्दा विशेष ध्यान पुर्याउनुपर्छ। जाजरकोटमा पहिले नै निर्णय भएर निर्माण गरिने टुङ्गो लागेका एकीकृत बस्तीमा पनि समस्या छ भने भूकम्पपछि नयाँ बस्तीको खाका बनाएर अघि बढ्न पनि निकै नै चुनौती देखिन्छ। त्यसैले अबको पुनर्स्थापनामा एकीकृत बस्तीको अवधारणालाई अगाडि बढाउँदा 2072 सालको भूकम्पपछिको पुनर्निर्माणमा भएका गल्तीहरू नदोहोरिउन् भन्नेमा सजग हुनुपर्छ। एकीकृत बस्तीको अवधारणा आफैमा नराम्रो होइन, तर ठाउँ विशेषको स्थिति मूल्याङ्कन गरी कुन ठाउँमा यस्तो बस्तीको आवश्यकता छ र कुन ठाउँमा पुरानै किसिमको घर बनाउँदा सकारात्मक प्रतिफल आउँछ भन्ने कुरामा सजग भयौँ भने जाजरकोट भूकम्पपछिको पुनर्निर्माण आफैमा सफल हुनेछ। जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा एकीकृत बस्ती विकास गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरू। बस्ती विकासका प्राविधिक पाटाहरू त बाँकी नै छन्। पुरानो ठाउँको समस्या के थियो, नयाँ ठाउँले समाधान के दिन्छ, के घर बसाउने घडेरी मात्र दिन्छ कि अर्थोक पनि दिन्छ, खानेपानी पुग्छ कि पुग्दैन, वस्तुभाउलाई खुवाउन, चराउन, आहाल बसाउन ठाउँ पुग्छ कि पुग्दैन, घाँस दाउरा गर्ने वन कति पर छ, बजार र स्कुल कता छन्, बस्ने ठाउँ मात्र छ कि करेसाबारीसम्म चल्छ कि करेसाबारीसँगै बाख्रा कुखुरा पाल्ने ठाउँ पनि पुग्छ कि, नयाँ थलोमा जीविकोपार्जनको अवस्था कस्तो होला लगायतका धेरै कुरामा विचार पुर्याउन जरुरी देखिन्छ। नयाँ थलोमा जीविकोपार्जनको अवस्था कस्तो होला लगायतका धेरै कुरामा विचार पुर्याउन जरुरी देखिन्छ।